जसमाया केरुङ। सम्माननीय सभामुख महोदय, यो सम्मानित सदनमा मैले अहिले उच्चारण गरेको नाम झापा बुद्ध शान्ति गापा सट्टा भर्नाकी भुइँ मान्छे 80 वर्षीय एक आदरणीय आमाको हो। उहाँ जहिले सोध्नुहुन्छ, मैले श्वास फेरिरहेको यो एक टुक्रा जग्गाको लालपूर्जा मेरो हातमा कहिले पर्छ? भाँगागोला, प्यारीभिट्टा, मेची डाँडा, टिकापुर, कालीझोडा, खुम्बुटार, खरेडाँगी अनि देशको अनेकौं भेगका नागरिक यही सोधिरहेका छन्, नापी कहिले आउँछ, लालपूर्जा कहिले पाइन्छ? बुद्ध शान्ति लगायत कतिपय ठाउँमा सरकारले लालपूर्जा वितरण सुरु पनि गर्यो, तर गरिब जनताले चर्को कर तिर्न सक्दैनन् भन्ने हेक्का राखिएन। त्यसैले सम्माननीय सभामुख मार्फत म सरकारलाई एकसाथ 4 आग्रह गर्दछु। 1, नापी नभएको ठाउँमा अविलम्ब नापी सुरु गरियोस्। 2, जनताले तिर्न नसक्ने कर घटाएर न्यून बनाइयोस्। 3, कर समायोजनसँगै लालपूर्जा वितरण अघि बढाइयोस्। 4, अव्यवस्थित बसोबास र सुकुम्बासी समस्या समाधान गर्ने अन्तिम मितिको सुविचारित घोषणा गरियोस्। जय नेपाल।